जामाचो गुम्बा काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको नागार्जुन क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। यो।
तिमी आएको छौ कि छैन यो यहाँ?
पहिला फर्स्ट टाइम।
ल्याएर आज कस्तो जुर्यो मुला। ल गोपी सरले यहाँ धोउनु भयो।
नमस्कार। यस्तो देखिरहेको पात्र शक्तिजी शक्तिजी भनेर छ नि।
नमस्कार हजुर, शक्तिजी हजुर।
चाँडै जन्मेर साह्रै गल्ती गरेँ।
यहाँ के गर्नुभएको नि?
यो घिउ बनाउनुलाई।
ए घिउ तताएको यहाँ? ए साथीहरू नमस्ते, तपाईँहरूलाई मेरो च्यानलमा फेरि हार्दिक स्वागत गर्न चाहन्छु अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ हाम्रो साथी गोपी र म यो नागार्जुन जामाचो हाइटमा जाँदैछौँ। हामी यहाँ तल नागार्जुन गेट छ नि बालाजुको, त्यहाँ आएर टिकट सिकट काट्यौँ। अरू बाइकहरूलाई बुलेट त प्रतिबन्धै रहेछ यहाँ, बुलेट बाइक लिएर यता कहिले पनि नआउनु होला, त्यो प्रवेश दिँदैन, हिँडेर जानुपर्छ। अनि यो क्रस फायरलाई पनि रहन्छ। अब मेरो बाइक चाहिँ हेर्दाखेरि यो क्रस फायर जस्तो देखेर उहाँहरूले एकछिन के चिज गर्नुभएको थियो, तर आवाज सावाज सुनिसकेपछि उहाँहरूले जानिदिनु भयो यो तपाईँहरूलाई जानकारी। र अहिले हामी जामाचोको जानलाई भने नागार्जुन जङ्गल छिरिसकेका छौँ। अब हाम्रो साथी गोपी सरले यता भिडियो क्यामेरा अपरेट गर्नुहुन्छ।
क्यामेरा अब मैले खिच्छु। ए अँ
अहिले हामीले यो गोप्रो ल्याइएन, खालि यो अर्को क्यामेराले मात्रै खिच्दैछौँ। र अब जामाचो हाइटमा पुगेर काठमाडौँ उपत्यका दर्शन हामी यो पुरा भ्यू हेर्छौँ कस्तो हुँदो रहेछ। अब हामी साथमा रहनु होला है त। यहाँ जङ्गलमा छिर्सिएका छौँ साथीहरू। अब यो आवाज चाहिँ नि बाइकमा भएको हुनाले माइकले कस्तो आवाज टिपिरहेको छ थाहा छैन, कम्प्रोमाइज गरिदिनु होला। बाटो चाहिँ पुरै अफरोड हो। म चाहिँ फर्स्ट टाइम छिर्न लागेको। यहाँ माथि चाहिँ यतापट्टि साइडमा नागार्जुन दरबार, हाम्रो राजाको दरबार यतापट्टि छ नागार्जुन दरबार, त्यतापट्टि चाहिँ जान एलाउ रहन्छ।
टाउकै थकिँदो रहेछ है। अरू बाइकमा गोटी झन् त्यहाँ माथि रोड।
डबल क्लिक गर्दै फ्रेमिङ गर्दै हिँड है। तिमी आएको छौ कि छैन यो यहाँ?
पहिला फर्स्ट टाइम
ल्याएर आज कस्तो जुर्यो मुला।
आएकै थिएन म त, थाहा पाएको कसैसँग आइसक्यो।
अरूलाई कहाँ चेक, यस्तो बाइक देखेपछि छिर्नै बन्द रहेछ।
हेर्नु है, बाइक हुँदैन भनेर चलाउँछ। साथी हो, जङ्गलै जङ्गलको बाटो।
ल ल बालाजु साइडपट्टिको यतापट्टि हामी हेर्न सक्छौँ। यो कतापट्टि ठाउँ हो यो बालाजु?
बालाजु पल्टिसक्यो नि हामी।
बालाजु बालाजुभन्दा माथिको त्यो यो नागार्जुन मुनिको सहर।
बालाजु हो त माथि यतै। कता त्यसो कहाँ हो कहाँ हो यो त,
कहाँ हो कहाँ हो है जामाचो?
कहाँ हो कहाँ
अब तर यहाँ यो नागार्जुन राष्ट्रिय निकुञ्ज हो, यहाँ जङ्गली जनावर पनि देख्ने सम्भावना धेरै हुन्छ क्या।
है। त्यही भएर त्यो ठुलो आवाज गर्ने बाइकहरू नपाउने कारण त्यही भएर।
यो त पुरै डाँडो घुमेर जानु पर्दो रहेछ,
त्यही त।
हरन निषेध होला फेरि यहाँ।
बजाउनै पर्छ। यस बाटोमा गाडी त काम छैन है अहिले।
आज हामी नागार्जुन राष्ट्रिय निकुञ्ज घुमिरहेका छौँ। सम्मै कुदे कुदे छौँ, चढ्ने चाहिँ कहिले हो? गोपी, सम्म कुदे कुदे छौँ, माथि चढ्ने चाहिँ कहिले हो कुन्नि?
कहिले हो त अनि? त्यो त झन् तल पो आइरहेको छ।
त्यही त
यो फोनमा अन्तबाट छिर्ने ठाउँ छ क्या हो?
छैन, चान्सै छैन।
घर छ फेरि हेर्ने।
सौ जाली मारेको छ नि।
यता यता पनि एक्सेस देखा हेर्नु नि, उनीहरूलाई नि एक्सेस देखा थियो होला है।
छ नि त। यहाँ दुईवटा तिनजना साथीहरूले हामी यो निकुञ्ज क्षेत्रको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको एउटा सर्टेन हामी त्यो गेटबाट लगभग 2-3 किलोमिटर जति आइसक्यौँ सम्मबाट। त्यहाँबाट चाहिँ अब हामी यहाँ रोकेका छौँ एकछिन। गोपी सर त्यता हुनुहुन्छ, पानीले उहाँलाई चाहिँ पानीको बोतल घाँडै भऱ्यो भनेर भन्नुहुन्छ। के समस्या भयो? अब यसलाई के हो भने त केही उपाय छैन। एउटा कतिवटा बोतल छ, दुईवटालाई मिलाएर गरौँ न नि त। यहाँ माथि एउटा चाहिँ यहाँ भैरव मन्दिर रहेछ, पचली भैरव मन्दिर। अब हामी यो पचली भैरव मन्दिरतिर जाँदैछौँ। आउनु साथी, ती राखेर आउनु अहिले। गोपीजीलाई फेरि पानी एकदम हिफाजत गरेर आउनुपर्ने पऱ्यो।
राख्नु परेन
माथि केही पाइँदैन, अलिक तिर्खा लाग्यो भने कोसँग पाइँदैन, अरू केही नभए पनि बरु भोक सहनु सकिन्छ, तिर्खा त सहनु सकिन्न नि।
हो नि। तिर्खा त गाह्रै हुन्छ। पचली भैरव मन्दिर, ल जय पचली भैरव।
ल पचली भैरव मन्दिर छ यहाँ अगाडि। ल हेर्नुहोस् साथीहरू, यो नयाँ ठाउँ आयो आज, रमाइलो भयो है गोपी सर।
होइन, म फर्स्ट टाइम आएको।
ल थिएन आउने आउने भन्दा भन्दै ल गोपी सरले यहाँ ढोग्नुभयो।
तिमी त आएको थियौ क्या?
अब ल अब म पनि भैरव भयो, शनिबारको दिन आइरहेको छ एकचोटि। प्रभु प्रभु पचली भैरव। यस्तो जङ्गलको बिचमा, यस्तो घनघोर जङ्गलको बिचमा यो पचली भैरवको मन्दिर स्थापित रहेछ यहाँ। बडा आनन्द लाग्यो। क्वाइट, एकदम शान्त ठाउँ, पुरा घनघोर जङ्गल, राष्ट्रिय निकुञ्ज। अब त्यसै पनि अब अलिकति घनघोर हुने नै भइहाल्यो। तथापि एकदमै रमाइलो ठाउँ रहेछ। म चाहिँ पहिलोचोटि आएको काठमाडौँ उपत्यकामा भएको यो ठाउँ हुँदाहुँदै पनि आफू पनि यही उपत्यकामा जन्मेको मान्छे भए तापनि आज यहाँ छिर्ने सौभाग्य पाइएको थिएन। हामी गोपी सरमा आएको त एउटा कामले हो, तर घुम्दा घुम्दै ठ्याक्कै ती गेटमा आएपछि हामीले डिसिजन गऱ्यौँ यता छिर्ने भनेर। हामी यहाँबाट मासतिर ककैनतिर जाने हिँडेको, कहाँ जाने कहाँ जाने ककैनतिर ठ्याक्कै यो नागार्जुनको गेट अगाडि बाटो बन्द रहेछ।
धेरै बाटो बन्द थियो,
त्यहाँ एउटा के अरे डोजर खसेर बाटो क्रेनले तानिरहेको छ अरे, बाटो बन्द रहेछ। त्यसपछि ल चल यहाँ गेटबाट टिकट काटौँ माथि उक्ल्यौँ भनेर अनि हामी आयौँ। ल साथमा
भित्र आउनु पाइन्छ भन्ने पनि थाहा थिएन यार मलाई त खास।
भित्र त्यसपछि आइयो आज। आउनु साथीहरू, अब जामाचो हाइट धेरै माथि छ, त्यहाँबाट पुरा उपत्यका कस्तो देखिन्छ तपाईँहरूलाई हामी देखाउने कोसिस गर्छौँ।
ढिला नगरिकन होइन, फेरि अलि रात पर्ला।
एकदम ढिला नगरिकन अब रात पर्ला।
नमस्कार हजुर, त देखिरहेको पात्र शक्तिजी शक्तिजी भनेर पनि हेरेको है, भेट भयो हजुर।
नमस्कार हजुर शक्तिजी, हजुर यहाँ हस् खुसी लाग्यो।
ल
कहाँदेखि आउनुभयो अरे?
हामी यहीँ तारकेश्वर हो।
ए हजुर, कति बेर लाग्छ यहाँबाट तपाईँहरूको?
यो त धेरै, म त माथि पुग्नु फेरि आत्तिएर फर्केँ। एक घन्टा झन्डै झन्डै 1 घन्टा 70 मिनट गएँ हिँड माथि स्कुटरमा।
ए
अहिले बिस्तारै नै अब त्यति स्पिड भएन। अनि सोधेको एकजना सर माथि, अझ तपाईँले 1 घन्टा लगाइन्छ भने, अनि यो आत्तियो फर्केँ।
त्यसपछि नि 1 घन्टा अनि त हामीलाई 2 घन्टा लाग्ने।
ओहो ल जाउँ।
धेरै माथि रहेछ।
ल साथीहरू, अब उकालो सुरु भयो। अघि तेर्सो तेर्सो हामी करिबन 3-4 किलोमिटर जति तेर्सो तेर्सो हिँड्यौँ नागार्जुन गेटबाट। अब चाहिँ उकालो सुरु भयो, पुरा अफरोड उकालो सुरु भयो। यहाँ फर्केर आउने मान्छेहरूले बिचमा क्विट गरेर पनि आउनुभएको रहेछ एक दुईजना स्कुटीवाला। अघि सुनिहाल्नुभयो मन्दिरमा।
बच्चै आएको थियो अरे, अनि 70 मिनट गएपछि फर्केर आयौँ भनेर भन्दै हुनुहुन्थ्यो। अब हामीलाई चाहिँ कति बेर लाग्छ थाहा छैन। एउटा इन्टरकम नकिनी भएन अब माइक के अरे वायरलेस। ल साथीहरू, अब यहाँ हामी लगभग 6-7 किलोमिटर 8 किलोमिटर जति आइसक्यौँ। तैपनि यो जङ्गलबाट कहाँ कहाँ बेपत्ता छौँ त हामी त, चरो मुसो केही भेटिँदैन। एक दुईवटा बाइकहरू फर्केको देखियो, नत्र भनेदेखि त यहाँ केही छैन। बाघ आयो भने के गर्ने होला भन्ने डर पो लाग्न थाल्यो। न तलको सिन देखिन्छ सहरको, न मासतिर केही देखिन्छ। ऊ तल्लो एउटा स्कुटी भेट्यो, टेबर लोड बच्चासहितको। अब फर्किने क्रमका धेरै होला नि यहाँ। तर मजा चाहिँ मजा आइरहेछ साथीहरू। पुरा यो हाम्रो होन्डा सिआरएफमा यसमा राइड गर्नलाई चाहिँ एकदम मजा। तर एउटा कुरा चाहिँ के हो भने अघि गेटमा छिर्ने बेला चाहिँ यस्तो बाइकहरू अलिकति निगरानीमा पर्दो रहेछ आवाजको कारणले गर्दाखेरि। यो निकुञ्ज क्षेत्र भएको हुनाले यहाँ धेरै ठुलो आवाज गर्ने बाइकहरू कुद्यो भनेदेखि चाहिँ यहाँ जङ्गली जनावरहरूलाई चाहिँ नि असर गर्छ, उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर त्यो किसिमको नियन्त्रण गरिरहेको रहेछ। तर ठिकै छ, त्यो पनि एउटा राम्रै कुरा हो, किनभने उनीहरूको हेबिटेटमा आइसकेपछि हामीले उनीहरूको अनुसारको गर्नुपर्छ। अनि मेरो बाइक पनि ल साउन्ड चेक गर्नुपर्छ भनेर भनेको भने उनीहरूले ल भनेर साउन्ड चेक गर्नु दिएको। यो त एकदमै अब होन्डा सिआरएफको आवाज त थाहा छैन तपाईँहरूलाई, कुनै चेन्ज पनि गरेको छैन, ओरिजिनल कम्पनी आवाज। ए ल हुन्छ हुन्छ यतिको जानुहोस् भनेर पठाइदियो भने। र अहिले हामी यो खै कहाँ हो कहाँ हो, अब आधा बाटो आइपुग्यौँ कि जस्तो लाग्छ।
अनि घुमेर माथि आउने बाटो देखाइदिनु
पुरै तपाईँको हामी पूर्वपट्टिको नागार्जुनको पूर्वपट्टि भेगपट्टिबाट छिरेर नागार्जुनलाई पुरै फेरि उत्तर पारेर पूर्व पारेर पुरै घुमेर अनि त्यसपछि माथि जानुपर्दो रहेछ जामाचो हाइटमा है। यो मेरो पहिलो यो जामाचो राइड हो है, कस्तो हुने हो थाहा छैन। ज्यान चाहिँ भयङ्कर। हाम्रो गोपी सरलाई टेन्सन भएको छ बिचरा, साथीले यो यति महँगो बाइक किनेर चढ्नुपर्छ भनेर भनेर खुसी हुनुभएको थियो अरे। अनि अब अहिले किनिसकेपछि चाहिँ कस्तो भयो भनेर भने अगाडि बसेर चलाउँ खुट्टाले नभ्याउने, पछाडि बस्छ त्यही खुट्टो लामो हुने। त्यस कारणले यो कौवालाई बेल पाक्यो हर्षण विस्मत भयो मलाई भन्दै हुनुहुन्छ गोपी सर।
हो नि।
ल फेरि ओह्रालो आयो भगवान्, ओह्रालो आएपछि फेरि टेन्सन हुन्छ।
पनि आयो ल जमात यता ऐन डाँडा यता
यहाँ के हो, ऐन डाँडा, ऐन डाँडा यता जामाचो यता रहेछ। ल ऐन डाँडा पनि घुम्नु जाने ठाउँै हो जस्तो छ।
ऐन डाँडा
लगभग लगभग अब हामी यहाँ हाइटको सम्म सम्म ठाउँ आइपुग्यौँ होइन। तलतिरबाट यहाँ पुरा देख्न सकिन्छ।
देखिन थाले।
काठमाडौँ बल्ल देखिन थाल्यो। बाफ्रे, सब बाइकहरूलाई हामीले भेट्दैछौँ यहाँ।
ल लगभग लगभग हामी आइपुग्न लागेको जस्तो छ। यसो यहाँको भूगोल हेर्दाखेरि बाफ्रे, तर लास्टै घुमेर आउनुपर्ने रहेछ के, लास्टै घुमेर आउनुपर्ने बाटो, लास्टै अफरोड। ओ यहाँ क्रेटा पनि आउनु भएको छ। बाफ्रे, कता हो घुम्ने ठाउँ चाहिँ कता हो? ल ल बाइकहरू त। ल साथीहरू, अब हामी जामाचो हाइटमा आइपुगेका छौँ। यतापट्टि यो बाटो हुँदै बाइकलाई हामीले यहाँ राख्यौँ। यहाँ थुप्रैवटा बाइकहरू आइसकेका रहेछ। यहाँ यो ठाउँको बारेमा यसरी हेर्न सकिन्छ। पुरै यो ध्वजापतिका, यो बुद्धिस्ट ध्वजापतिका गुम्बाहरूतिर लगाउने ध्वजापतिकाहरू लगाइरहेछ। यताबाट त होला जाने। चिल पारेर बस्ने ठाउँ रहेछ, पसल रहेछ नि, पानी टन्नै यार।
काँक्रा कुकुरी खानेकुरा सबै रहेछ नि त्यहाँ।
अनि सब रहेछ त यहाँ। जामाचो यहाँ चाहिँ नि यस्तो रहेछ।
जामाचो गुम्बा काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको नागार्जुन क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। यो गुम्बा समुद्री सतहबाट करिब 2130 मिटरको उचाइमा रहेको छ, जसले काठमाडौँ उपत्यकाको सुन्दर दृश्यावलोकनको अवसर प्रदान गर्दछ। जामाचो गुम्बा पुग्नका लागि काठमाडौँको बालाजु बाइपासबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ त्रिशुली राजमार्गको फुलबारी गेटबाट प्रवेश गर्नुपर्दछ। त्यहाँबाट पैदल करिब 4.5 किलोमिटर र सवारी साधनबाट लगभग 14 किलोमिटरको उकालो यात्रापछि गुम्बा पुग्न सकिन्छ। निकुञ्ज प्रवेशका लागि नेपाली सेनाको काउन्टरमा प्रति व्यक्ति रु 100 को टिकट लिनु पर्दछ भने बाइकको लागि रु 150 को टिकट लिनुपर्ने हुन्छ र फोटोसहितको परिचय पत्र आवश्यक पर्दछ। जामाचो गुम्बाबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्यका साथै मौसम सफा भएमा अन्नपूर्ण, मनास्लु, गणेश, लाङटाङ लगायतका हिम श्रृङ्खलाहरूका साथै काठमाडौँ उपत्यकाको सम्पूर्ण भूभागहरूको यही एक स्थानबाट अवलोकन गर्न सकिन्छ। गुम्बासँगै रहेको भ्यू टावरबाट यहाँ आउने पर्यटकहरूले वरपरको वातावरणको विस्तृत अनि सुन्दर दृश्य अवलोकन गर्न सक्दछन्। स्वयम्भू पुराण अनुसार जामाचो पर्वतबाट कमलको बिउ छर्दा स्वयम्भू उत्पत्ति भएको मानिन्छ र यही स्थानमा मन्जुश्रीले तपस्या गर्नुभएको थियो भन्ने मान्यता पनि यहाँ रहेको छ। यसै स्थानमा विक्रम सम्वत 2058 सालमा भगवान गुरु पद्मसम्भवको मूर्ति पनि स्थापना गरिएको छ, जसले यस स्थानको धार्मिक महत्त्वलाई अझै उजागर गर्दछ। हिजोआज जामाचो गुम्बाको हाइकिङ पनि निकै प्रचलित हुँदै आएको छ। यो मार्ग काठमाडौँको नजिकै रहेको छोटो र रोमाञ्चक पदयात्रा पनि हो। यो यात्रा घना जङ्गलको बीचबाट हुँदै जाने भएकोले प्रकृतिसँगको निकटता महसुस गर्न सकिन्छ। मार्गमा विभिन्न वन्यजन्तु र चराचुरुङ्गीहरूको अवलोकन गर्न सकिने भएकाले यो यात्रा प्रकृति प्रेमीहरूका लागि विशेष आकर्षक मानिन्छ। यो ठाउँ निकुञ्ज संरक्षित क्षेत्र भएकोले यहाँ आउने पर्यटकले वन्यजन्तु, वनस्पति र पर्यावरणलाई हानि तथा जोखिमलाई मध्यनजर गर्दै निकुञ्जबाट जारी गरिएको नियमहरूलाई सावधानीपूर्वक अवलम्बन गर्नुपर्ने हुन्छ।
ल हेर्नु साथीहरू, यो गोपीले यो तलबाट मफिन किनेर ल्याएको थियो है। यो मफिन किनेर ल्याएको, यो बिच बाटोमा बाइकमा बिच बाटोमा चाहिँ नि च्यापेर मफिन त यो धुलो पाउडर बनाइदिएछ। अब यो यस्तो
अब यसलाई नच्यापेर के हो भने तिमीलाई सबै समातेर यसरी बनाउनुपर्छ। बाइकै त्यस्तो किनेको छौ।
ल यो अब यही पाउडर मफिन चाहिँ यसको कागज पनि यस्तो छ। अब यसलाई पनि फाल्न भएन, जथाभावी जहाँ पर राख्नु पर्यो।
यो ल्याएको थियौँ, अब यसलाई एकछिन खान्छौँ यहाँ बसेर। एकदम रमाइलो छ साथी, तर सिन चाहिँ अब एकदम तुवालो होइन, त्यसमाथि अब यो टाढा पऱ्यो, तलबाट धेरै माथि आइसकेको छौँ, यो जङ्गलले छेकेको छ, त्यति राम्रो भ्यू चाहिँ देखेको छैन। तर आज शनिबार टन्नै मान्छेहरू छौँ। हामी तलबाट आउँदै गर्दाखेरि त हामी एक्लै मात्र हौँ कि क्या भनेर त बाटोमा कोही पनि नभेटेर एकछिन त अत्यास लागिरहेको थियो है।
त्यही त, यो अघि नै आएको रहेछ नि सबै।
मान्छे बिहानै आउँदो रहेछ नि यहाँ, 2 बजी टिकट बन्द हुँदो रहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने 2 बजी अगाडि आउनुपर्छ।
कस्तो चाँडै जन्मिएछ यार। अहिले 18 वर्षको भइदियो भए हेर त, घुम्ने ठाउँ पनि यस्तो राम्रो राम्रो हुने रहेछ। बाउले बाइक भने किनिदिइहाल्थे होइन। ऊ बेला आफ्नो पालामा एउटा साइकल पनि थिएन। चाँडै जन्मेर साह्रै गल्ती गरेछ। अहिले यस्तो दारी भएका साथी आफू बुढा साथी बोकेर हिँड्नु परिरहेको छ यार।
के गफ लाउँछ है। खास साथीहरू यो कुरा कसरी आयो भने तपाईँहरूलाई म भन्छु। भर्खर भर्खरका 18-19 का किशोरीहरू, किशोर किशोरीहरूको ग्रुप हुन्छ नि, केटाहरू अहिले भर्खर +2 जेनेरेसनहरू त्यहाँ बसेर गफ मारेर आरामले घाममा उतानो परेर चौरमा मस्त गरिरहेछन्। त्यो उहाँले यताबाट देख्नुभयो, देखेपछि अनि उहाँ चाहिँ अलिक चाँडो जन्मिएछ भनेर दुःख मनाउ गर्दै हुनुहुन्छ, अरू खास केही पनि होइन। किनभने समय अनुसारमा परिवर्तन हुँदै जान्छ, जेनेरेसनहरू परिवर्तन हुँदै जान्छ। अब हामीले हाम्रो पालामा जति हामीले मनोरञ्जन गऱ्यौँ, हाम्रा बा पुस्ताहरूले त्यो बेलामा हट हामी अलि चाँडो जन्मिएछौँ, केटाहरूले लास्ट रमाइलो गरे भन्थे होलान्। अब हामी अहिले भनिरहेका छौँ यो यस्तै हो, यो पुरानो पात झर्दै जान्छ, नयाँ पात आउँदै गर्छ, कलिलो चिल्लो हुन्छ नयाँ पात होइन। त्यसैले यो कुरालाई हामीले सामान्य रूपमा लिनुपर्छ, दुःख मनाउ गर्नु हुँदैन। त्यो त बुझायो होइन,
बुझायो के गर्नु, नबुझाएर के गर्नु?
नबुझाएर के गर्ने अब?
रिमाइन्ड गरेर मिल्दैन, सधैँ जानु मिल्दैन, रिमाइन्ड गरेर पनि मिल्दैन।
सती जान मिलेन, मिल्दैन। तिमी जिन्दगीमा भगवान्ले ल मा केही चिज, ल गोपी तँ एउटै चिज मात्र माग्नु पाउँछस्, के माग्छस् भनेर भन्यो भने के माग्छौ?
म त आमा माग्छु नि यार, हजुर यार।
आमा माग्छु। ए तिमीले पनि अघि दार्शनिक कुरा गर्यौ, जीवन री गर्ने बित्तिकै आमा आइहाल्यो नि।
अनि के त के माग्नु यार, त्यो पनि हो है।
खाने चटपटी खानुपर्छ अहिले।
ल मेरोमा है त।
ल तिमीले अलिक डिस्काउन्टमा दिने हो? तिम्रो खिचिरहेको छु नि फेरि मैले यहाँ, डिस्काउन्टमा दिने हो त? मुखले डिस्काउन्ट भइहाल्छ नि भन्दा पनि हुन्थ्यो नि। ल ल ल thank you हजुर, thank you. ल अब यहाँ हामी भ्यू टावरतिर चढ्यौँ, यहाँबाटै अझ दामीसँग देख्न सकिन्छ। यहाँ मान्छेहरू यसरी बसिरहनु भएको छ।
है।
भ्यू टावर भन्दा भिड टावर जस्तो छ,
भिड टावर छ, पुरै भिड छ। भिड टावर
भिड टावर भयो नि त यहाँ,
भिड।
एकदम।
भिड टावर।
ओ भिड टावर साथीहरू।
ल यता यो गोलढुङ्गा एरिया होइन, गोलढुङ्गा एरिया। त्यसपछि ऊ यो माथि गएपछि ककनीको डाँडा देखिहाल्यो हो, ऊ यो त्यो हाइट ककनी,
खोइ यो त्यो हाइट होइन, त्यो हाइट हो।
ककनीको हाइट भयो। यहाँबाट हेर्दा सहर पातलै देखिँदो रहेछ त है।
त्यही त
अब यता बुढा नीलकण्ठ, यहाँ के गर्नुभएको नि?
यो बत्ती बनाउनुलाई।
ए घिउ तताएको यहाँ? ए यहाँ मैले चाहिँ चना चटपटी अलिकति खान मन लाग्यो, स्वास्स पारेर यहाँ गोपी सरले बदाम र भटमास खाँदै हुनुहुन्छ, उहाँको लागि स्वास्थ्यको लागि यही ठिक छ होइन त गोपी सर?
एकदम।
मिठो छ है चना चटपटी त भयङ्कर मिठो लाग्यो मलाई, मिठो छ।
यो सबै तपाईँहरूकै परिवार हो सबै।
यो मन्दिर हेरविचार गर्ने, सरसफाइ गर्ने, यहाँको रखवाली गर्ने तपाईँहरू, अनि यहाँ हुने व्यापार व्यवसाय जस्तो हुन्छ त्यो तपाईँले ओके।
ल एकदम मिठो लाग्यो।
तर घरमा सुतेर सुते सुते होइन थियो, निस्केर यहाँ आउने भनेर आयो है। तर यहाँ आउने भनेर त आएको होइन, अरू कामले आएको। ठ्याक्क हामी ककनीतिर जानु भनेर लाग्यो, अहिले पनि भने मैले तपाईँहरूलाई, ठ्याक्क नागार्जुन गेटबाट ककनीतिर जाने बाटो बन्द गरिरहेको छ। त्यहाँ कतातिर एउटा एक्सिडेन्ट भएर गाडी निकाल्दैछ अरे, त्यो पल्टेको गाडी
तर हामी त्यो बन्द भयो भनेर छिराएको होइन, फेरि हामीलाई थाहा नै थिएन, पछि चाहिँ थाहा भयो बन्द छ भनेर होइन।
होइन। अनि यसो हेऱ्यो नागार्जुन गेटको टिकट काटेर अनि हामी यतातिर लाग्यौँ। तर एकदम सही डिसिजन गरेको छौँ हामी। यति रमाइलो ठाउँमा जाडो छ फेरि।
काठमाडौँ उपत्यकामा पनि यति राम्रो राम्रो घुम्ने ठाउँ छ है, मान्छेहरूलाई थाहा नै छैन क्या धेरै जसो, मलाई नै थाहा छैन।
हो नि।
होइन,
त्यही भएर ए माया ए अन दुनी ट्याङ्का पो अनि पिन टेम ए झम्के मिसा अनि दुनी ट्याब याटी आफूले अलि अलि।
तपाईँको यो बोली युट्युबमा आउँछ है, खिचिरहेको छ।
झम्किया मिसा भनेर आउँछ अब
आमामामा के गर्नुभएको यस्तो हजुरहरूले बाबा, यो त भएन है हजुरहरूले
के के गर्यो?
गुराँस।
यति धेरै धेरै गुराँस टिप्नु भएको छ।
जरिवाना छ,
अब अर्को साल त लाली गुराँसै फुल्दैन क्या हो।
साथीहरू यहाँ के छ समस्या, सबजना यहाँ आउने मान्छेहरूले यो जङ्गलमा छिरेर लाली गुराँस टिपेको। यो निकुञ्ज संरक्षित क्षेत्र, यहाँ चाहिँ यसरी लाली गुराँसहरू टिप्ने ओर्ने गर्नु नपाइँदो रहेछ नियममा।
टक्कै ल ल
टिपेर लगेको खण्डमा चाहिँ यहाँ बाटोमा चेकिङमा पऱ्यो भने 1500 रुपियाँ जरिवाना गर्दो रहेछ, 1 घन्टा कुखुरा बनाउँछ अरे मैले भन्नु।
कुखुरा बनाउने कुखुराले
कुखुरा भनेपछि जिप सफारीको व्यवस्था पनि छ। कति घन्टा गरेर लाउँछ? 2 घन्टा, 2-3 घन्टा बढ्यो होला।
कहाँ 2 घन्टा तपाईँको 37 किलोमिटर घुमाउँछ तपाईँको।
ए
नेटै चल्दो रहेछ है यहाँ,
चल्दैन।
यहाँ त चान्सै छैन अब।
3G चाहिँ आउँदो रहेछ।
सफारी गाडी जम्मा 2 टिप मात्रै गर्नु पाउँछ उसले।
ए यहाँ के के वन्यजन्तु के के देखिन्छ त यहाँ?
टाढा छ अनि तर लक्ष्मीको तार भन्नु होइन।
हजुर लक्ष्मी यहाँ जनावर कालिज मृग जरायो अनि सर्प सालक चितुवा
चितुवा
ए सालक पनि छ है, चितुवा छ है यहाँ
छ। तपाईँ यो तल जाने बेला हजुरले हामी यहाँ सुनसान हुन्छ नि जाने बेला तल बाटो बाटोमा 5 बजे कुनै बेला गाडी नाम्ले 5 बजे तल झसिहाल्छ, बाटोमा आइहाल्छ।
आइसक्यो है।
तपाईँको यहाँ नेपालमा कहीँ नभएको ठाउँ यो दुई थरी चिज चाहिँ छ, काँडे भ्याकुर र त्यो आसामी बाँदर।
बँदेल कालिज चितुवा
ए
आसामी बाँदर,
हजुर, त्यो यो विश्वमा पनि छैन, यो नेपालमा भरि यहीँ मात्र हो, यो जङ्गलमा।
नेपालमा मात्रै यहाँ यो जङ्गलमा मात्रै पाउने। अनि यहाँ चाहिँ 123 थरी च्याउ पाउँछ खाने हुने 123 थरी।
च्याउ ए जङ्गलमै।
यो जङ्गलमै तपाईँको जडीबुटी पनि धेरै छ यहाँ, यस्तो ठाउँ हो नि त। भनिहाल्नुहोस् ल।
त्यहाँ यहाँ तपाईँको मान्छेहरू खान नदिएको भर मात्रै हो, नत्र यहाँ त स्वर्गै हो। तपाईँको त्यो नरकोटबाट भन्दा नि खतरा देख्छ तपाईँको त्यो घाम उदाएको सबै दलदल हुन्छ।
ए
दिदीले भने जस्तै तपाईँको सबै हो दलदल, केही देखिन्न।
दह जस्तो तल पुरा बादल होला।
सल्लाहको घाममा पनि कस्तो रमाइलो देख्छ तपाईँको।
खास यो गुरु पद्मसम्भवको यो भयो होइन, यो मुख्य मन्दिर यही हो, यो स्वयम्भू।
मुख्य मन्दिर यही हो। यो र तपाईँको जामाचो भन्ने मुनि हो खास।
हेर्नु त्यो बाबु
यो मन्दिर के हो त यो?
जामाचो बुद्ध भगवान् चाहिँ तल तपस्या गरे बुद्ध बिचमा छ तपाईँको।
ए यो चाहिँ स्वयम्भू स्थापना गरे हो।
यो चाहिँ स्टुपा
1000 साल पुरानो, यो 1000 साल पुरानो मन्जुश्री तपस्या गरेको ठाउँ, ध्यान गरेको।
यो
1081 नै भयो।
ओके
यहाँ त मेला लाग्छ नि पुर्णेको 22 धारा, पुर्णेको दिनमा 22 धारामा नुहाएर अनि यहाँ पूजाआजा गर्न आउने।
ओके।
के भनेर चाहिँ यसो जानकारी देऊ होइन।
ल साथीहरू, अब हामी यो जामाचोको घुमघाम सकेर अब निस्क्यौँ। यहाँ जे होस् धेरै कुराहरू थाहा पाइयो, यहाँको धार्मिक सांस्कृतिक महत्त्वको बारेमा पनि धेरै कुराहरू बुझ्न पाइयो। अब बाइक लिएर आउने टोलीहरू प्रायः फर्किसक्नु भएको छ। यहाँ गाडीमा आउने टोलीहरू हुनुहुन्छ, उहाँहरू पनि जाने तर्खर हुनुहुन्छ। अब यहाँको चाहिँ यो सैनिक र यहाँको स्वयंसेवकहरूले, जङ्गल स्वयंसेवकहरूले अब ओर्लिनुहोस् बेला भयो, यहाँ धेरै बेर अब नघुम्नुहोस्, किनभने त्यहाँ कति बजे चाहिँ निस्किसक्नुपर्छ भन्ने कुरो आयो। अब हामी पनि यहाँबाट ओर्लिँदैछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जामाचोसम्मको यहाँको धार्मिक सांस्कृतिक र पर्यटकीय महत्त्वले काठमाडौँ उपत्यकामा नजिक रहेको यो ठाउँ पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। र हाम्रो गोपीजीलाई त यो ठाउँको बारेमा थाहा पनि रहन्छ, मैले चाहिँ सुनेकोसम्म हो, तर यो ठाउँमा म आएको थिइनँ, म पनि आउन खोजिरहेको थिएँ। तर गोपीजीलाई त यो जामाचो भन्ने बारेमा उहाँलाई थाहा पनि रहन्छ। काठमाडौँ उपत्यकाको नजिकमा यति राम्रो ठाउँ छ, यति हाइटमा यति उचाइमा यस्तो प्रसिद्ध ठाउँ छ भन्ने कुरा हाम्रो गोपीजीलाई त अतोपतो नै रहन्छ थियो त।
त पत्तै थिएन नि मलाई,
र अहिले यहाँ आइपुग्दा उहाँ पनि सरप्राइज हुनुभएको छ, रमाइलो लाग्यो।
मलाई थाहा नै थिएन। आहा कति रमाइलो क्या।
तर एकदमै भ्यू राम्रो हुने बेलामा जस्तो अहिले तुवालो छ, एकदमै हेजी छ वरिपरि सहरको वातावरण। यहाँबाट सहर पुरै तपाईँको उता हाम्रो साँगा भन्ज्याङसम्मै मजाले देख्न सकिने ठाउँ छ र एकदम रमाइलो लाग्यो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो हाम्रो काठमाडौँ नजिकको यदि तपाईँहरू पनि जामाचो आउनु चाहनुहुन्छ भने दुईवटा विकल्प छ। एउटा आफ्नो सवारी साधनमा तपाईँ आउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले त्यहाँ लाग्ने दस्तुर तिर्नुपर्ने हुन्छ। गाडीको, बाइकको चाहिँ हामीले 150 रुपियाँ तिर्यौँ, मान्छेको 100 रुपियाँ, गाडीको 600 अरे।
गाडीको 600 रहेछ।
र त्यति गरिसकेपछि तपाईँहरू यहाँ आफ्नै गाडी लिएर पनि आउनु सक्नुहुन्छ। आउनु पर्ने ठाउँ चाहिँ काठमाडौँ नजिकै। अझ यो ठाउँ चाहिँ कुन बेलामा मलाई ठिक लाग्यो भने जस्तो तल जेठतिर एकदमै भावर गर्मी हुन्छ असारतिर, त्यो बेलामा बाटो यहाँ पहिरो गएन भने पनि मान्छेहरू थुप्रै यहाँ आउनुहुन्छ अरे शीतल चिल पारामा। तर यहाँ चाहिँ अलिकति निकुञ्ज क्षेत्र भएको हुनाले एकदम अनुशासित हुनुपर्ने, यहाँ धुम्रपान गर्न मिल्दैन, यहाँको अब जनावरहरूलाई छुने त कुरै आएन। त्यसपछि अनि यहाँ वनस्पतिहरू टिप्ने, गुराँसहरू टिप्ने कामहरू गर्न पाइँदैन। यी नियमहरू पालना गरेर अलिकति अनुशासित भएर यहाँ आएर घुम्न सकिन्छ। र आउनको लागि आफ्नो सवारी साधन प्लस बाइक होइन, अनि फोर व्हिलर।
अथवा चाहिँ हामी हिँडेर नै आउनु सक्छ नि त, ट्रेकिङ हाइकिङ के।
र अर्को कुरो जामाचो हाइकिङ, अहिले प्रसिद्ध जामाचो हाइकिङ भनेर नागार्जुन गेटबाट एकदमै हाइकिङको व्यवस्था छ। त्यहाँ पनि हाइकिङ आउनलाई 100 रुपियाँ टिकट काटिसकेपछि मजासँग सर्टकट बाटो सिँढी सिँढी चढेर आउन सकिन्छ। र तपाईँहरू पनि आएर यहाँ काठमाडौँको भ्यू मजाले हेर्न सक्नुहुन्छ भन्दै अब हामी यहाँबाट फर्किन्छौँ। माथितिर हेर्दा पानी पनि पर्ला जस्तो अवस्था भइरहेछ। यति भन्दै अब यो भिडियोलाई यहीँ इन्ड गर्छौँ। अब यहाँबाट तल जाँदाखेरि कुनै त्यस्तो
चस्मा पनि लगाएँ मैले, फेरि इन्ड गर्नलाई चस्मा लाउनुपर्छ नि त।
र चाँडै नै तपाईँहरू सामु म कर्णाली सोलो राइडको भ्लग लिएर आउँदैछु है त। ल हेर्दै गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। Okay, bye bye.
Video अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।